विश्व स्वास्थ्य संगठनका अनुसार उचाइ अनुसारको तौल तथा शारीरिक, मानसिक र आध्यात्मिक पूर्ण रहेको मानिस नै स्वस्थ हो र चिकित्सकको अनुमानका आधारमा झण्डै 3 करोड नेपाली मध्ये करिब 60 लाख मात्रै मापदण्ड अनुसार स्वस्थ छन्। स्वस्थ हुनुको मापदण्ड चाहिँ के हो त?
त्यसको लागि पूर्ण रूपमा एउटा व्यक्ति स्वस्थ भन्नको लागि चाहिँ ऊ पनि मानसिक चिन्ता या तनावबाट मुक्त हुनु जरुरी छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको पनि परिभाषाले त्यही भन्छ होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कोही न कोही यो जुन भागदौडको जुन जीवनशैली छ त्यसले गर्दाखेरि चाहिँ पूर्ण 100% चाहिँ स्वस्थ त नहोला।
विश्व स्वास्थ्य संगठनका अनुसार स्वस्थ भनेको रोग तथा दुर्लभताबाट मुक्त सहित सम्पूर्ण शारीरिक, मानसिक तथा सामाजिक अवस्था तन्दुरुस्त हुनु पनि हो। स्वस्थ हुन तनावमुक्त पनि हुनुपर्छ, खुसी हुनुपर्छ र मानसिक रूपमा पनि तन्दुरुस्त हुनुपर्छ। यसरी हेर्दा नेपालमा कुल जनसङ्ख्याको 20% मात्र स्वस्थ मानिस हुन सक्ने अनुमान चिकित्सकको छ।
हाम्रो जति सहरीकरण बढ्दै गएको छ, त्यो जति सहरीकरण बढ्दैछ, जति हामी आधुनिकीकरण हुँदैछौँ, त्यसले चाहिँ हाम्रो जुन स्वस्थ हुनुपर्ने जुन अवस्था थियो छ त्यो चाहिँ अझ पछाडि धकेलिँदै गएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
चिकित्सकका अनुसार स्वस्थ मानिसको उचाइ अनुसारको तौल हुनुपर्छ। महिला र पुरुषको उचाइ अनुसार तौल फरक फरक हुन्छ। मान्छेको उचाइ अनुसारको तौल बीएमआई बडी मास इन्डेक्सको टर्मिनोलोजीबाट निकालिन्छ। त्यसअनुसार 5 फिट उचाइ भएकी महिलाको तौल 49.9 केजी हुनुपर्छ। स्वस्थ मानिसको जीवनशैली र भोजन पनि सन्तुलित हुनुपर्छ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, फाइबर, पानी, खनिज सम्पूर्ण भएको भोजन नै सन्तुलित भोजन हो। बढ्दो प्रदूषण र खानपानले मानिसलाई अस्वस्थ बनाउँदै लगेको छ। नेपालमा पूर्ण स्वस्थ मानिस कम हुनुको कारण ग्यास्ट्राइटिस पनि हो। एक अनुसन्धानले 20 वर्ष माथिका 90% मानिसलाई ग्यास्ट्राइटिस भएको देखिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।